नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बिहिबार देशैभर 1,49,000 निर्वाचन प्रहरीको विदाई। कपिलवस्तुमा समेत 2668लाई गरियो विदाई। बिमितलाई बाहिर औषधि खरिद नगराउन अस्पताललाई बोर्डको निर्देशन। कार्यविधि विपरीत गए स्वास्थ्य बीमा नियमावली बमोजिम कारबाही हुने दावी। लुम्बिनी प्रदेशमा समानुपातिकतर्फ रासोपा पहिलो, 26वटा निर्वाचन क्षेत्रमध्ये 21 क्षेत्रमा रासोपाको जित। बलात्कारपछि हत्या गरिएकी इनिसालाई न्यायको माग गर्दै लुम्बिनी प्रदेशको मूलगेटमा युवाहरूको प्रदर्शन। बलात्कारीलाई मृत्युदण्डको सजाय दिने कानुन बनाउन माग। बाणगंगामा बोक्सी आरोप लगाउने दुई महिला पक्राउ, अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान जारी।
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ, जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
अब समाचार विस्तारमा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीहरूको बिहिबार विदाई गरिएको छ। 40 कार्यदिनका लागि भर्ना गरिएको समय बिहिबार सकिएकाले विदाई गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उनीहरूलाई धन्यवाद ज्ञापन सहित प्रमाणपत्र र देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने वाचा सहित सम्मान गरी विदाई गरिएको हो। काफ्लेले निर्वाचन प्रहरीको प्रभावकारी कार्य सम्पादनबाटै निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्न सम्भव भएको बताउनुभयो। यस वर्ष नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 सहित 1,49,090 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। सशस्त्र प्रहरी मातहतका प्रहरीको पनि बिहिबार विदाई कार्यक्रम गरिएको सशस्त्र प्रहरीका प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। उनीहरूले पाउनुपर्ने पारिश्रमिक र सेवा सुविधा बापतको रकम भने खातामा पठाइसकिएको छ। 34,000 रुपैयाँ तलब, जिल्ला दर रेट अनुसारको रासन भत्ता, यातायात भत्ता, खाजा खर्च, पोसाक भत्ता अनुसार एक सरो कपडाको खर्च उपलब्ध गराइएको थियो। यता कपिलवस्तुका प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार जिल्लाका निर्वाचन प्रहरीको समेत विदाई गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्त तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 बमोजिम भर्ना छनौट भई जिल्ला प्रहरी कार्यालय कपिलवस्तु तथा मातहत कार्यालयहरूमा खटिनु भएका निर्वाचन प्रहरीहरूलाई निर्वाचन पश्चात विदाई गरिएको हो। कपिलवस्तु जिल्लाका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमज्यूको प्रमुख आतिथ्यता तथा कपिलवस्तु जिल्लाका सुरक्षा समितिको उपस्थितिमा निर्वाचन सम्पन्न गर्न उल्लेखनीय योगदान दिनुभएका निर्वाचन प्रहरीहरूलाई धन्यवाद ज्ञापन तथा प्रमाणपत्र सहित विधिवत रूपमा विभिन्न कार्यक्रम सहित विदाई गरिएको उपरीक्षक आचार्यले बताउनुभयो। कपिलवस्तुमा 2668 जना निर्वाचन प्रहरी कार्यरत थिए। स्वास्थ्य बीमा बोर्डले उपचार गराउन आएका बिमितलाई अस्पताल बाहिर औषधि खरिद नगराउन सबै अस्पताल स्वास्थ्य संस्थालाई निर्देशन गरेको छ। बोर्डका अनुसार सूचना अधिकारी विकेश मल्लले सबै अस्पताललाई परिपत्र जारी गर्दै बिमितलाई बाहिर औषधि पसलमा औषधि तथा औषधिजन्य सामग्री खरिद नगराउन निर्देशन दिएको जानकारी दिनुभयो। बिमितसँग केही स्वास्थ्य संस्थाले प्याकेजमा गरिने उपचारमा औषधि बाहिर खरिद गराउने पाइएकाले त्यस्ता नगराउन सबै अस्पताललाई परिपत्र गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार अस्पतालले बिमितसँग बीमा सेवाका विभिन्न प्याकेजभित्र समावेश हुने औषधि तथा औषधिजन्य सामग्री सोही अस्पताल तथा बाहिरका औषधि पसलबाट नगदमा खरिद गर्न लगाउने गरेका छन्। सूचना अधिकारी मल्लले बिरामीलाई बाहिरका औषधि पसलबाट औषधि खरिद गर्न लगाउने अस्पताललाई स्वास्थ्य बीमा ऐन 2075, स्वास्थ्य बीमा नियमावली 2075 तथा प्रचलित निर्देशिका र कार्यविधि विपरीत रहेको भन्दै यस्ता अस्पतालहरूलाई स्वास्थ्य बीमा नियमावली 2075 को नियम 18 को उपनियम 1 को खण्ड क बमोजिम कारवाही गरिने समेत बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रममा अन्तर्गत 5 जना परिवारसम्मका लागि रु 3500 बराबरको योगदानको आधारमा रु 1 लाखसम्मको स्वास्थ्य सेवा सुविधा उपलब्ध गराइन्छ। यस्तै थप प्रति सदस्य 700 का दरले योगदान रकम थपिँदै जाने र प्रति सदस्य 20,000 बराबरको सेवा सुविधा थपिने प्रावधान रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशका 12 जिल्लामा समानुपातिक प्रणालीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सर्वाधिक मत ल्याउने दल बनेको छ। प्रदेशभरिका 6 दलको मत परिणाममा रासोपा पहिलो, नेपाली कंग्रेस दोस्रो, एमाले तेस्रो, नेकपा चौथो, राप्रपा पाँचौं र श्रम संस्कृति पार्टी छैठौं स्थानमा देखिएका छन्। 12वटा जिल्ला रहेको प्रदेशमा 26वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसमध्ये 21 क्षेत्रमा रासोपाले जितेको छ भने कंग्रेस र नेकपाले 2-2 र एमाले 1 क्षेत्रमा जित निकालेका छन्। रोल्पा र रुकुम पूर्वमा नेकपा पहिलो दल बनेको भए पनि अन्य सबै जिल्लामा रासोपा पहिलो दल बनेको छ। समानुपातिकतर्फ लुम्बिनी प्रदेशमा रासोपाले कुल 9,28,352 मत प्राप्त गरेको छ। दोस्रो ठूलो दल कंग्रेसले 3,05,689, तेस्रो दल एमाले 2,96,513, चौथो दल नेकपाले 1,57,971 मत प्राप्त गरेका छन्। पाँचौं दल राप्रपाले 80,300, श्रम संस्कृति पार्टीले 23,503 मत पाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी शक्तिको प्रभावले राष्ट्रिय स्वाधीनता कमजोर पार्ने प्रयास गरिएको बताउनु भएको छ। 84 सालमा हुनुपर्ने चुनाव अहिले नेपाली जनताले चाहेर नभई जेनजी विद्रोहको फाइदा उठाउँदै अमेरिकी एजेन्टले यतिखेर नयाँ दलबाट आफ्नो स्वार्थ पूरा गर्न अमेरिकी साम्राज्यवादले चीन विरुद्ध गतिविधि सञ्चालन गर्न नेपाललाई प्रयोग गर्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। उहाँले विदेशी शक्तिको प्रभावका कारण नेपालको राष्ट्रिय स्वाधीनता कमजोर पार्ने गतिविधि बढ्दै गएको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी मसालका नेता स्वर्गीय मुक्तिराम नेउपानेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै केसीले उहाँ सामाजिक शोषण, दमन र अन्याय विरुद्ध निरन्तर सङ्घर्षरत नेता भएको स्मरण गर्नुभयो। कपिलवस्तुको 4 नम्बर जितपुर स्थित स्वर्गीय नेउपानेको निवासमा नेकपा मसालले आयोजना गरेको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष केसीले देशका ठूला राजनैतिक दलहरूले एमसीसी पारित गरेपछि एसपीपी जस्ता अन्य सम्झौताहरू अघि बढाउन नमानेकै कारण यस्तो संकेत देखिएको बताउनुभयो।
न्यौपानेको विक्रमसम्म 2082 फागुन 22 गते उपचारका क्रममा निधन भएको थियो। उहाँ राष्ट्रिय जनमोर्चा कपिलवस्तुका जिल्ला उपाध्यक्ष तथा अखिल नेपाल किसान महासंघ अम्फा कपिलवस्तुका अध्यक्षका रूपमा सक्रिय रहनुभएको थियो। कार्यक्रम मसालका जिल्ला प्रवक्ता भाट छेत्रीको अध्यक्षता तथा राष्ट्रिय जनमोर्चा कपिलवस्तुका जिल्ला अध्यक्ष रामप्रसाद बिलवासीको सञ्चालनमा सम्पन्न भएको थियो। न्यौपानेका परिवारमा दुई छोरा र एक छोरी रहनु भएको छ। उहाँकी श्रीमतीको यसअघि नै निधन भइसकेको बताइएको छ। एलपी ग्यासको कृत्रिम अभाव तथा कालोबजारी रोक्न बजार अनुगमनलाई तीव्र बनाइएको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको अगुवाईमा कपिलवस्तुको तौलीहवा बजार आसपासका क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमनका क्रममा व्यवसायीहरूलाई कालो कारोबार व्यवस्थित गर्न, पसलमा अनिवार्य रूपमा मूल्यसूची राख्न, तोकिएको मूल्यभन्दा बढीमा ग्यास बिक्री नगर्न तथा बिक्री गर्दा अनिवार्य रूपमा बिल काटेर ग्राहकलाई दिन निर्देशन दिएको थियो। ग्यास मौजात रहेसम्म ग्राहकबीच कुनै विभेद नगरी सबैलाई समान रूपमा वितरण गर्न र सेवाग्राहीलाई सहज रूपमा ग्यास बिक्री वितरण गर्न पनि आग्रह गरिएको छ। सरकारले एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपैयाँ तोके पनि तौलीहवा क्षेत्रमा केही व्यवसायीले करिब 1950 रुपैयाँमा बिक्री वितरण गरिरहेको पाइएको अनुगमन टोलीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका नासु बाबुराम शर्माले उपभोक्ताबाट तोकिएको मूल्यभन्दा बढी रकम लिने कार्य गैरकानुनी भएको भन्दै त्यस्तो गतिविधि रोक्न व्यवसायीलाई सचेत गराइएको बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका उद्योग अधिकृत विष्णु प्रसाद पोखरेलले उपभोक्ताको हितलाई ध्यानमा राख्दै बजार अनुगमनलाई निरन्तरता दिने र अस्वाभाविक मूल्य लिने तथा कालोबजारी गर्ने व्यवसायीलाई कडा कारवाही गरिने बताउनुभयो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका प्रतिनिधि, प्रहरी, पत्रकारको संयुक्त टोलीले तौलीहवा क्षेत्रका करिब आधा दर्जन ग्यास विक्रेताको अनुगमन गरेको हो। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएपछि देशभर विरोध प्रदर्शन बढेको छ। यसैबीच बिहिबार लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र रहेको राप्ती गाउँपालिका 3 को प्रवेशद्वार देउखुरीमा देशभक्त युवा अभियानका केन्द्रीय संयोजक प्रकाश शाहीको नेतृत्वमा युवाहरूले पीडितको न्यायका लागि प्रदर्शन गरेका छन्। देशभर महिलामाथि बढ्दो हिंसा, बलात्कार र हत्या घटनाको विरोध गर्दै युवाहरूले भेला भएर विरोध गरेका हुन्। सहभागीहरूले भर्खरै निर्वाचित जनप्रतिनिधिबाट बन्ने सरकारले बलात्कारीलाई मृत्युदण्डको सजाय दिने कानुन बनाउन माग राखेका छन्। साथै उनीहरूले दोषीलाई कडा कारवाही गर्न, पीडितलाई न्याय र हिंसात्मक घटनालाई अन्त्य गर्न माग राखेका छन्।
यो राज्यको फितलो कानुनको कारणले गर्दाखेरि दिन प्रतिदिन नाबालिका बहिनीहरूले, वृद्ध आमाहरूले ज्यान गुमाउनु परेको छ। यस कारणले गर्दाखेरि राज्यको नीति सही हुनुपर्छ र यस्ता नरपिशाच अपराधीहरूलाई मृत्युदण्डको सजायको कानुन बन्नुपर्छ।
हामी अब बन्ने बहुमतको सरकारलाई निर्मला पन्त, सम्झना विक लगायतका घटनाहरूको पनि फेरि फाइल खोलेर नयाँ ढङ्गले छानबिन गरेर दोषीलाई तपाईँको चाहिँ हदैसम्मको कारवाही गर्न माग पनि यो कार्यक्रमबाट हामी गर्न चाहन्छौँ।
यो घटना त सुर्खेतमा घट्यो, तर दाङमा हामीले चाहिँ किन प्रदर्शन गरिरहेका छौँ भने हामीमाथि यस्तो घटना घट्यो भने हामी एक ठाउँमा आएर एकजुट भएर चाहिँ हामी आवाज उठाउन सक्छौँ। हामी चाहिँ त्यस्तो घटनाको विषयको लागि हामी यस देशमा जुनसुकै कुनामा भए पनि एकजुट भएर चाहिँ त्यो आवाजसँग लड्न सक्छौँ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी पराजित गरेर त्यसलाई सजाय दिएर, कानुनी प्रक्रियालाई सजाय दिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो सन्देश हो।
यसले देशमा धेरै प्रभाव पारेको छ। निर्मला पन्तको पनि
प्रदर्शनमा सहभागीहरूले सरकार बदलियो, समाज बदलिएन, महिला हिंसा अन्त्य गर, इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, घटनाको निष्पक्ष छानबिन गर, मानव अधिकार सुनिश्चित गर जस्ता नारा सहित न्यायको माग राखेका थिए। सो अवसरमा देशभक्त युवा अभियानका संयोजक प्रकाश शाही, विस्पुरा घरती, हितपुरा पुन, विनोद सोनी, सन्जु विश्वकर्मा र प्रक्रिया भण्डारी लगायतले सम्बोधन गर्नुभएको थियो। वीरेन्द्रनगर 1मा बस्दै आउनुभएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या भएको प्रहरीले पुष्टि गरेको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी उहाँको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेको हो। उषा बाल वाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11मा अध्ययनरत गुर्वाकोट 6 बडाखोली स्थायी घर भएकी इनिसा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा मृत फेला पर्नु भएको थियो। कपिलवस्तुमा बोक्सीको आरोप लगाएर दुर्व्यवहार गरेको घटनामा दुई महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको बाणगंगा नगरपालिका 1 उत्तम नगर निवासी 51 वर्षीय हुमकुमारी झेडी र उनकी 21 वर्षीय छोरी खगिसरा झेडी मगर रहेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी रिपेन्द्र कुमार सिंहका अनुसार पक्राउ परेका दुवैजना विरुद्ध बोक्सी आरोप सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आरोपितहरूले बाणगंगा 1 उत्तमनगर निवासी 57 वर्षीय लीला कुमारी श्रेष्ठलाई बोक्सीको आरोप लगाउँदै अगुल्टाले डाम्ने तथा दुर्व्यवहार गरेको आरोप रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामाजिक कार्य मार्फत छोटो समयमै उत्कृष्ट पहिचान बनाएको कपिलवस्तुको ग्यालेक्सी युथ क्लबले गरिब, विपन्न, असहाय, अपाङ्गको लागि खाद्यान्न वितरण अभियान सञ्चालन गरेको छ। खान र लगाउन धौधौ हुने परिवारको लागि खाद्यान्न लगायतका सामग्री वितरण गर्न थालेको हो। यसैअनुसार क्लबले बाणगंगा नगरपालिका 9 स्थित शोभा खत्रीको परिवारलाई खाद्यान्न वितरण गरेर अभियानको सुरुवात गरेको छ। आर्थिक अवस्था कमजोर रहेकी शोभाको परिवारलाई क्लबले चामल सहित दैनिक खाद्यान्न सहयोग गरेको क्लबका अध्यक्ष अमृत गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार शोभाका छोरा बिरामी गम्भीर हुनुभएको थियो, त्यसैले खाद्यान्न सहित शैक्षिक सामग्री समेत प्रदान गरिएको छ। यस अभियान अन्तर्गत अबको 2 महिनासम्म जिल्लाका विभिन्न विपन्न परिवारको पहिचान गरेर खाद्यान्न तथा आवश्यक सामग्री वितरण गर्ने कार्यक्रम रहेको पनि बताइएको छ। ग्यालेक्सी युथ क्लबले जिल्लामा सरसफाई अभियान, सफा कपिलवस्तु अभियान, सपना बोक्ने झोला अभियान सहितका विभिन्न अभियान सञ्चालन गर्दै आएको पनि बताइएको छ। ग्यालेक्सी युथ क्लब हाल कपिलवस्तुमा सामाजिक उत्तरदायित्व बोक्ने युवाहरूको साझा मञ्च बनेको छ। क्लबको कार्यशैली र समर्पणले अन्य युवाहरूलाई पनि समाजसेवातर्फ प्रेरित गरिरहेको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि मौसमी गतिविधि बढ्ने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष मौसम बुलेटिन निकालेर बिहिबारदेखि वायुमण्डलमा मौसमी गतिविधि बढ्दै जाने देखिएको तथा देशका केही ठाउँमा क्षणिक वर्षाको सम्भावना पनि देखिएकाले अहिलेको प्रदूषणको अवस्थामा क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको पनि बताइएको छ। नेपालको उपल्लो वायुमण्डलमा उच्च चापीय मौसम प्रणाली स्थिर रही पश्चिमी न्यून चापीय प्रणाली सक्रिय हुन नसकेको तथा वायुमण्डलको तल्लो तहमा न्यून चापीय गतिविधि बढ्न नसकेको कारणले पर्याप्त वर्षा हुन नसकी प्रदूषण वायुमण्डलको तल्लो तहमै सञ्चित रहँदा केही दिनदेखि देशका धेरै भूभागमा तुवालो देखिएको महाशाखाले जनाएको छ। पछिल्ला दिनमा काठमाडौँ सहित देशका धेरै ठाउँमा प्रदूषण अस्वस्थकर तहमा पुगेको छ।
मध्यपूर्व खाडी क्षेत्रमा थप 3 मालवाहक पानी जहाजमाथि आक्रमण भएपछि बिहिबार विश्वव्यापी तेलको मूल्यमा व्यापक वृद्धि भएको छ। एसियाली बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर नाघेको छ, जसले विश्व अर्थतन्त्रमा नयाँ चुनौती थपेको छ। यो मूल्यवृद्धि अमेरिका, इजरायल र इरानबीच जारी तनावको प्रत्यक्ष परिणाम हो। ऊर्जा ढुवानीका लागि विश्वकै सबैभन्दा महत्त्वपूर्ण जलमार्ग हर्मुज स्ट्रेट आक्रमणको डरले लगभग बन्द छ। इरानको रिभोल्युसनरी गार्ड्स आईआरजीसीले अमेरिका र उसका सहयोगीहरूसँग सम्बन्धित कुनै पनि जहाजलाई निशाना बनाउने चेतावनी दिँदै तेलको मूल्य प्रति ब्यारेल 200 डलरसम्म पुग्न सक्ने चेतावनी दिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता पोर्टलमा बिहिबारसम्म 65,886 नेपाली नागरिकले आफ्नो विवरण दर्ता गरेका छन्। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि मध्यपूर्वमा द्वन्द्व चर्किएको सन्दर्भमा नेपालीको उद्धार तथा सहायताका लागि विभागले फागुन 18 गतेदेखि यो पोर्टल सञ्चालनमा ल्याएको हो। अहिले पनि पोर्टलमा विवरण दर्ता गर्ने क्रम चलिरहेको विभागका महानिर्देशक दुपद्रा सापकोटाले जानकारी दिनुभयो। सरकारले गठन गरेको इमर्जेन्सी रेस्पोन्स टिमले समस्यामा परेका नेपालीसँग सम्पर्क गर्न सम्बन्धित नियोगलाई निर्देशन दिएको छ। 5000 भन्दा बढी नेपालीले समस्यामा परेको जानकारी गराएका छन्। गुल्मीको रेसुङ्गा विमानस्थलमा मौसमको प्रतिकूलताका कारण उडान अवरुद्ध भएको छ। फागुनको पहिलो सातादेखि सातामा 3 पटक मात्र उडान गर्दै आएको नेपाल वायुसेवा निगमले पछिल्ला केही दिन यता बाक्लो तुवालोका कारण नियमित उडान गर्न नसकेको जनाएको छ। एक सातादेखि लगातार बाक्लो तुवालोका कारण वायुसेवा निगमको गत आइतबार र मंगलबारको उडान अवरुद्ध बनेको रेसुङ्गा विमानस्थल गुल्मीका स्टेसन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले नेपाली औषधि व्यवसायको उद्योगहरूलाई व्यापक उत्पादनतर्फ लाग्न र देशलाई औषधिमा आत्मनिर्भर बनाउन आग्रह गर्नुभएको छ। नेपालमा औषधि उद्योगको धेरै विकास भए पनि अझै थुप्रै काम गर्न बाँकी रहेको भन्दै उहाँले सरकारले यस क्षेत्रलाई आक्रामक रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। काठमाडौँमा फार्मा एक्सपोलाई बिहिबार सम्बोधन गर्दै मन्त्री गौतमले नेपालका औषधि उद्योगहरूको स्तर वृद्धि गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। हाल नेपालमा करिब 88वटा औषधि उत्पादक कम्पनीहरू रहेको र तीमध्ये 50वटाले विश्व स्वास्थ्य संगठनको असल उत्पादन अभ्यास WHO GMP प्रमाणपत्र पाएको उहाँले बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बिहिबार 1,49,000 निर्वाचन प्रहरीको विदाई। कपिलवस्तुमा समेत 2668लाई गरियो विदाई। बिमितलाई बाहिर औषधि खरिद नगराउन अस्पताललाई बोर्डको निर्देशन। कार्यविधि विपरीत गए स्वास्थ्य बीमा नियमावली बमोजिम कारबाही हुने दावी। लुम्बिनी प्रदेशमा समानुपातिकतर्फ रासोपा पहिलो, 26वटा निर्वाचन क्षेत्रमध्ये 21 क्षेत्रमा रासोपाको जित। बलात्कारपछि हत्या गरिएकी इनिशालाई न्यायको माग गर्दै लुम्बिनी प्रदेशको मूलगेटमा युवाहरूको प्रदर्शन। बलात्कारीलाई मृत्युदण्डको सजाय दिने कानुन बनाउन माग।
बाणगंगामा बोक्सी आरोप लगाउने दुई महिला पक्राउ, अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान जारी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।